जेनजी आन्दोलनले सत्ताच्युत भएको विघटित प्रतिनिधि सभाको दोस्रो ठूलो दल नेकपा एमाले महाधिवेशन सम्पन्न गरी केपी शर्मा ओलीलाई तेस्रो कार्यकालका लागि नेतृत्वमा अनुमोदन गरिसकेको छ। तर विघटित संसदको पहिलो ठूलो दल नेपाली कांग्रेस भने क्रियाशील सदस्यता नवीकरण लगायत प्राविधिक विवादको अल्झनमा महाधिवेशन सार्ने तयारीमा छ। महिनौसम्मको केन्द्रीय सम्पादक समिति बैठक र ठूलो रस्साकसीपछि कांग्रेस पुस 26 देखि 28 गतेसम्म 15औं महाधिवेशन गर्ने निर्णयमा पुगेको थियो। तर निर्धारित समयमा महाधिवेशन गर्न नसकिने भन्दै तालिका हेरफेरको छलफल थालेको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समितिको बैठकमा पुस 26 देखि सुरु गर्ने भनिएको महाधिवेशन हुन नसक्ने ब्रिफिङ गरिएको छ।
कार्यतालिका सम्बन्धमा महामन्त्रीजीले बरु यो वडा र क्षेत्रको गरेर एकैताल केन्द्रको गरेर यो चाहिँ कार्यतालिकामा स्टिक हुने हो कि क्रियाशील सदस्य चाहिँ समयमा सकिने भएन भन्ने आशयको कुराहरू राख्नु भएको थियो। त्यस विषयमा अन्य साथीहरूले कार्यतालिकाको बारेमा हामीले अलिकति व्यवहारिक कार्यान्वयन हुने किसिमबाट फेरि निर्णय लिनुपर्छ। फेरि निर्णय गर्ने, फेरि कार्यान्वयन गर्न सक्ने हिसाबले जानुहुन्न।
महाधिवेशन कार्यतालिका हेरफेर हुने संकेत गरेका महतले क्रियाशील सदस्यता नवीकरणलाई मुख्य कारण मानेका छन्। तर महामन्त्री गगन थापा लगायत संस्थापन इतर पक्ष भने महाधिवेशन पछाडि धकेल्ने पक्षमा छैनन्। वडा र प्रतिनिधि सभा निर्वाचन क्षेत्रको अधिवेशन सम्पन्न गरेर महाधिवेशन गर्न सकिने प्रस्ताव थापाले बुधबारको केन्द्रीय समिति बैठकमा गरेका छन्। पूर्व निर्धारित कार्यतालिका अनुसार पुस 16 गते वडा अधिवेशन गर्नुपर्नेछ। वडा अधिवेशनपछि गाउँ तथा नगर अधिवेशन, क्षेत्रीय अधिवेशन, जिल्ला अधिवेशन हुँदै महाधिवेशनको तालिका तय गरिएको छ। तर क्रियाशील सदस्यकै विवादका कारण निर्धारित मितिमा वडा अधिवेशन नहुने अवस्था छ।
त्यसो भएको हुनाले नवीकरण र सदस्यता बन्ने कुराको निरन्तरता कायम गर्दै केही दिन थपिन्छ। त्यो थपिने बित्तिकै 16 गते गर्ने भनेको वडा अधिवेशन सायद समयमा सम्पन्न हुन सक्दैन। त्यसैले सुरु अधिवेशन नै नभइसकेपछि सोही अनुसार सबै अधिवेशनहरू पछाडि धकेलिँदै लान्छन्। हामीले पार्टीका पदाधिकारीका सबै तहको चाहिँ माघ मसान्तसम्म पदावधि थप गरेका छौँ। त्यो समयभित्रमा भनेको माघ मसान्तभित्रमा, पुस मसान्त भनेकोमा माघ मसान्तभित्रमा हामी सबै अधिवेशन सम्पन्न गर्छौँ।
सभापति शेरबहादुर देउवा अर्थात् संस्थापन पक्षले पनि चाहेको यही थियो कि तोकिएको मितिमा महाधिवेशन नहोस्। परिस्थितिले त्यसैतर्फ डोर्याएपछि संस्थापन इतर पक्षका नेताहरू चिन्तित छन्। पुसमा महाधिवेशन सकेर फागुन 21मा हुने भनिएको आम निर्वाचनमा नयाँ नेतृत्वसहित होमिने रणनीतिमा इतर पक्ष थियो। तर महाधिवेशन हुनेमै अन्यलता बढेपछि थप तनाव सिर्जना भएको छ। इतर पक्ष पूर्व निर्धारित समयमा महाधिवेशन हुन नसके माघ महिना कट्न नहुने पक्षमा छ।
जेनजी आन्दोलनको भावनालाई पनि सम्बोधन गरेर नयाँ ढङ्गले जानुपर्ने आवश्यकता छ। त्यस्तो आवश्यकताको दृष्टिकोणले पनि नेपाली कङ्ग्रेसको महाधिवेशन तोकिएको मितिबाट एक हप्ता 10 दिन तलमाथि हुन सक्छ। होइन भने यदि नियतै छैन भने अर्को कुरा, नियत भयो भने क्षेत्रीय अधिवेशन, वडा अधिवेशन र क्षेत्रीय अधिवेशन भएपछि महाधिवेशन प्रतिनिधि निर्वाचित हुन्छन्। अरूलाई पछि गर्ने गरेर महाधिवेशन गर्न सकिन्छ, हुन्छ।
बैठकमा माघ 11मा हुन लागेको राष्ट्रिय सभा निर्वाचन र फागुन 21 को प्रतिनिधि सभा चुनावबारे छलफल भएको छ। खास गरी महाधिवेशनको कार्यतालिका परिमार्जन गर्ने उद्देश्यले सुरु भएको केन्द्रीय सम्पादन समितिको बैठकबाट पहिलो दिन निष्कर्षमा पुग्न नसकिएपछि बिहिबार पुनः बैठक बस्नेछ। यसअघि महाधिवेशनकै विषयमा विवाद हुँदा केन्द्रीय कार्य सम्पादन समितिको बैठक एक महिना लामो समयसम्म बसेको थियो। सम्भवतः बिहिबारको बैठकले संशोधन सहितको महाधिवेशन कार्यतालिका आउनेतर्फ नेताहरूले संकेत गरेका छन्। मंगलबार मात्रै कांग्रेस सभापति शेरबहादुर देउवा सहित प्रमुख तीन दलका शीर्ष नेताले फागुन 21 को निर्वाचन सफल बनाउने समझदारी गरेका कारण पनि कांग्रेस संस्थापन पक्षले निर्वाचन पछाडि महाधिवेशन धकेल्ने प्रयासमा छ। यस्तो अवस्थामा कांग्रेस महाधिवेशन वैशाखमा गर्ने गरी नयाँ तालिका आउने सम्भावना प्रबल बनेको छ। तर संस्थापन पक्षको प्रस्ताव इतर पक्षले अस्वीकार गरेमा भने यसअघि जस्तै बैठक लम्बिने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।